नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। विगत एक सातादेखि देशैभरका लाखौं शिक्षकहरू काठमाडौँको सडकमा आन्दोलित छन्। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राखेर वर्षौंदेखि आन्दोलित शिक्षकहरू गत चैत 20 गतेदेखि पुनः आन्दोलनमा उत्रिएका हुन्। हरेक दिन शान्तिपूर्ण आन्दोलन गर्दै आएका शिक्षकहरू हिजोदेखि अनिश्चितकालीन रूपमा शैक्षिक हडतालमा छन् भने उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन जस्ता काम रोक्दै तिनै तहका सरकार र ती अन्तर्गत राखिएका कुनै पनि तालिम, गोष्ठी, सेमिनार तथा सार्वजनिक सबै कार्यक्रमहरू बहिष्कार समेत गरेका छन्। अहिले कायम 2028 सालमा जारी शिक्षा ऐन खारेज गरी समयानुकूल नयाँ ऐन जारी गर्नुपर्ने मागमा वर्षौंदेखि आन्दोलित बनेका शिक्षकहरूले गत वर्षको असोजमा काठमाडौँमै गरेको बृहत सडक आन्दोलनपछि सरकारले पहिलो पटक 6 बुँदे र दोस्रो पटक 5 बुँदे सम्झौता गरे पनि अहिले 1.5 वर्ष बितिसक्दा समेत ऐन जारी नभएपछि पुनः सडक आन्दोलनमा उत्रिएका हुन्। हरेक वर्ष पटक पटक शिक्षकहरू सडकमै सुतेर आन्दोलन गर्दै आए पनि आफ्ना स्वार्थ केन्द्रित ऐन कानुन निर्माण गर्न रातारात अध्यादेश ल्याउन सक्ने सरकारले देशकै मेरुदण्ड मानिने शिक्षा ऐन समेत 53 वर्षदेखि परिमार्जन गर्नतर्फ चासो दिएको देखिँदैन। सरकारले संसदीय समितिमा विचाराधीन विद्यालय शिक्षा विधेयकमाथि सैद्धान्तिक छलफलपछि दफावार छलफलमा लैजाने गरी चासो दिन सकेको छैन। जसकारण मस्यौदा समितिमै विचाराधीन बनेपछि शिक्षकहरूले गत माघ 20 गतेबाट चरणबद्ध आन्दोलन सुरु गरेका हुन्। तर 2 महिना बितिसक्दा पनि सरकारले वास्तै नगरेपछि शिक्षकहरू अहिले फेरि काठमाडौँको सडकमा उत्रिन बाध्य भएका हुन्। एक हप्तादेखि शान्तिपूर्ण रूपमा कहिले मौन जुलुस, कहिले सिट्ठी जुलुस त कहिले सडकमै सुतेर प्रदर्शन गर्दै आएका शिक्षकहरू आज नाचगान सँगसँगै दिउँसै लाइट बालेर टर्च जुलुस निकालेर विरोध प्रदर्शन गरेका थिए।
नयाँ शिक्षा जारी गर, हाम्रो आन्दोलन जारी छ।
आज 7 दिन पुगिसक्यो। एउटा मात्रै माग लिएर हामी आएका थियौँ। त्यो माग भनेको पञ्चायतकालीन शिक्षा ऐन 2028 खारेज गरेर नयाँ शिक्षा ऐन जारी गर भनेर हामी सडकमा आएका थियौँ।
सरकारले आज सातौं दिनसम्म पनि हाम्रा माग मुद्दाहरूको सुनवाई गर्ने अवस्था छैन। जुन दिनसम्म सरकारले सुन्दैन त्यो दिनसम्म हामी चाहिँ आन्दोलित भइराख्नुपर्ने अवस्था छ।
गत वर्षकै सहमति पूरा गर्नुपर्ने र ऐन जारी नभएसम्म नफर्किने अडान लिएर आन्दोलित बनेका शिक्षकहरू यसपटक सरकारले बोलाएको वार्ता समेत अस्वीकार गरेका छन्। शिक्षक महासंघका महासचिव तुला थापाले एकपटक शिक्षा मन्त्रालयसँग छलफल गरे पनि ऐन जारी हुने सुनिश्चितता नभएपछि र यसअघिका सहमति पनि कार्यान्वयन नहुँदा समस्या आएको बताउनुभयो।
वार्तामै गएको छैन शिक्षक महासंघ भन्ने कुरा झुटा कुरा हो भाइ साहब। वार्तामा जाँदाखेरि मन्त्रालयले पनि सुनिश्चित हुने कुराहरू त ल्याउनु पर्यो नि, बसेर मात्र त वार्ता त हुँदैन। हामी यो बेला यो गर्न सक्छौँ, मन्त्री परिषदबाट गर्न सकिने अनि ऐनबाट ल्याउन सकिने, सम्बोधन गर्न सकिने के हो त्यो कुरा ल्याउनु पर्यो नि।
शिक्षकहरू आन्दोलनमा उत्रिएको एक हप्ता पुग्दा समेत आन्दोलन फिर्ता लिने माहौल बनाउन नसकेको सरकार अझै पनि जिम्मेवार भने देखिँदैन। 53 वर्ष पुरानो पञ्चायतकालीन शिक्षालाई समयानुकूल बनाउनु पर्ने आफ्नो दायित्वबाट चुक्दा शिक्षकहरू नै सडकमा उत्रिएको विषयमा नजरअन्दाज गरेका स्वयं प्रधानमन्त्री केपी शर्मा ओली अझै पनि गम्भीर देखिनुहुन्न। आन्दोलित शिक्षकहरू सडकमा सुतिरहेको समयमा उहाँले वार्तामा नआएर शिक्षकहरू किन सडकमा सुतेका हुन् भन्ने टिप्पणी गर्नुभयो। यद्यपि वार्तामा आएपछि भने माग सम्बोधन गर्ने उहाँको भनाइ थियो।
अहिले शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। म प्रधानमन्त्री छु, म भनिराखेको छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ, दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन, आउनुहोस् कुराकानी गरेर त्यसलाई समाधान गरौँ भनिराखेको छु। उहाँहरूले किन दुःख पाउनु भएको? फेरि पनि धेर सबेर उहाँहरू कुराकानीमा आउनुहोला। कुराकानीमा आउने बित्तिकै हामी उहाँहरूका मागहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्छौँ नै।
प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिबाट आन्दोलित शिक्षकहरू अहिले पनि सरकारप्रति सशंकित नै देखिन्छन्। विगतमा जस्तै यसपटक पनि सरकारले वार्ता र सहमतिमै टार्न उन्मुख देखिएको भन्दै ऐन जारी नभएसम्म आन्दोलन फिर्ता नलिने उनीहरूको रणनीति समेत छ। प्रधानमन्त्रीले बोलाएको वार्तामै नजाने भन्ने आफूहरूको रणनीति नरहेको तर सरकार जिम्मेवार हुनुपर्ने महासचिव थापाको भनाइ छ। अहिले पनि वार्ताको सट्टा सामान्य विज्ञप्ति मात्रै आएको उहाँले बताउनुभयो। त्यसको जवाफ पनि पत्र मार्फत आज नै पठाउने र आन्दोलन ऐन जारी नहुँदासम्म नरोक्ने उहाँको भनाइ छ।
होइन, अब वार्तामा नजाने त कुरै भएन। आज हामीलाई पत्र आएको छ, अहिले भर्खरै एउटा पत्र आएको छ, वार्तामा आउनु आउनु भनिकन पत्र आएको छैन। विज्ञप्ति निकालिकन चाहिँ तल इसिटी बाल विकास इसिडी विद्यालय कर्मचारी राहत अनि अस्थायी करार सहितलाई ल्याइकन आउनु होला भनिकन तल पुछारमा लेख्नु भएको छ। त्यसलाई हामी अहिले लिखित रूपमै विज्ञप्ति मार्फत चाहिँ त्यो पत्र पठाउँछौँ। बस्छौँ, वार्तामा नबस्ने कुरो होइन। मन्त्रालयले पनि बोलाउँदाखेरि त ख्याल गर्नु पर्यो नि। अब यही नै सम्म भन्न सकिँदैन। हामी त अब ऐन बन्ने सुनिश्चितता नहुन्जेलसम्म चाहिँ आन्दोलन जारी राख्छौँ।
तर यता शिक्षा मन्त्रालयले भने शिक्षकहरूको आन्दोलनले ध्यानाकर्षण र दबाव पर्याप्त दिएकाले अब वार्ता गरी आन्दोलन स्थगित गर्न आह्वान गरेको छ। शिक्षा मन्त्रालयका प्रवक्ता शिव सापकोटाले शिक्षकहरूको आन्दोलनले नै ऐन अन्तिम चरणमा पुगेकाले अब समयमै जारी भई कार्यान्वयनमा जाने भएकोले छलफल गरी विश्वसनीय वातावरण बनाउँदै आन्दोलनका कार्यक्रम अन्त्य गर्नतर्फ लाग्नुपर्ने बताउनुहुन्छ।
साथीहरूसँग पनि हामी परामर्शमा छौँ। उहाँहरूले एउटा ध्यानाकर्षणको एउटा वातावरण सिर्जना गर्नुभएको छ। यो ध्यानाकर्षणको वातावरणमा भावनात्मक रूपमा हामी सबै एकाकार छौँ। ध्यानाकर्षणको पनि पराकाष्ठसम्म आयौँ। अब हामीले थप कुनै राज्यका अङ्गलाई ध्यानाकर्षण गराउनु बाँकी छैन। त्यसकारणले अब हामी सबै आशावादी केमा भइराखेका छौँ भन्दाखेरि अब यो ऐन समयमै पारित हुन्छ। अब हामीले विधान चाँडै हातमा पाउने, चाँडै नै यो ऐनमा रूपान्तरित हुने अवस्था हामी देखिराखेका छौँ। हामी चाँडोभन्दा चाँडो शिक्षा ऐन पाउँछौँ र अब हामीले के गर्नुपर्छ भनेदेखि यो विधान निर्माणको एउटा वातावरण बनिसक्यो भनेपछि अब सल्लाह गरौँ, हामी छलफल गरौँ, परामर्श गरौँ र हामी एकअर्कामा एउटा आत्मविश्वास आदान प्रदान गरौँ, आत्मविश्वास सेयर गरौँ र यो ध्यानाकर्षण कार्यक्रमलाई हामीले अब विसर्जन गर्दै लानुपर्छ।
मुलुकको मुख्य मेरुदण्ड शिक्षाप्रति राज्य आधा शताब्दीभन्दा बढी समयदेखि जिम्मेवार बन्न नसक्नु अत्यन्त चिन्ताको विषय मात्र होइन, आफैले समयानुकूल ऐन जारी गर्नुपर्नेमा शिक्षकहरू नै पटक पटक सडकमा उत्रिनुपर्ने अवस्था सिर्जना हुनु झनै लाजमर्दो विषय हो। तसर्थ सरकार जिम्मेवार बनी समयानुकूल र व्यावहारिक शिक्षा ऐन जारी गरी पटक पटक हुँदै आएको शिक्षक आन्दोलन अन्त्य गर्नतर्फ लाग्न जरुरी छ। यो सरकारको दायित्व समेत हो।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।